एक्लै त त्यो सम्भव छैन। हेर्नुहोस्, त्यत्रो चाहिँ मतलब के छ भने अब त्यत्रो परिवार, दुई दुईवटा परिवार होइन, त्यत्रो नौ नौजनाको चाहिँ नरसंहार चाहिँ एक्लैले गर्ने भन्ने त त्यो त कल्पनाभन्दा धेरै बाहिरको परको कल्पनातीत विषय भयो त्यो।
हजुर। हजुर।
तर उसले त्यो जुन एउटा बचेकी नानी छन्, 12-13 वर्षकी सीता नामकी नानी छन्, अब उनले पनि के छ भनेदेखि मुखुन्डो लगाएका, मुखमा मुखुन्डो लगाएका चाहिँ म चाहिँ एक हुलाई आएको थियो भनेर चाहिँ उसले भने, तर बचायौँ भनेर भन्छन् डाक्टरले होइन, बचायौँ त्यो बेलामा। तर डाक्टरलाई नै एउटा अचम्म के लागिरहेको छ भने यत्रो चाहिँ घटना मान्छेलाई मुस्किलले बचाइएको छ, हामी नै कालले लाग्दो अवस्थामा पुग्यौँ, के मान्छे के हुने होला, बचाउन सकिन्छ कि सकिँदैन भनेर, किनभने बोल्नै नसक्ने अवस्थामा घाँटीमा अड्केर रहेको त्यस्तो मान्छे चाहिँ टुलटुल हेरिरहेको छ, बोल्न सकिरहेको छैन, त्यस्तो मान्छेलाई बचाउन हामीलाई चाहिँ म चाहिँ निकै चाहिँ म चाहिँ 4-5 दिन अगाडि त्यहाँ चाहिँ त्यही गाउँमा सिलाइ कटाइ तालिम थियो, सिलाइ कटाइ तालिम थियो र सिलाइ कटाइ तालिममा सहभागीहरूलाई चाहिँ म चाहिँ अब खाजा खानको लागि, खाजाको लागि तयार गरेको परिकारमा तरकारीहरूमा उसले चाहिँ नि के छ भने त्यहाँ नुनको के अरे सरी सिसा पिँधेको चाहिँ सिसाको पिँधेको चाहिँ मसिनोसँग पिँधेको धुलो पिठो बनाएको थियो, त्यस्तो धुलो चाहिँ मिसाएको
उम्, उम्। त्यो पनि शङ्कास्पद विषय हो, प्रहरीले खोजेन भन्ने तपाईँको भनाइ।
खोजेन। त्यो अनुसन्धानको विषय बनाउनु पर्छ। उसको राक्षसी व्यवहार, राक्षसी चरित्रको मान्छे, उसका चाहिँ मतलब अत्यन्त क्रूर खालको मान्छे, अनि चाहिँ मतलब अरूलाई चाहिँ मतलब एकदम चाहिँ न्याक्ने मान्छे, हिंस्रक मान्छे, पहिलेदेखि नै हिंस्रक, र त्यो उसको हिंस्रक व्यवहार खप्न नसकेर श्रीमतीले समेत उसलाई चाहिँ अति भएपछि छोडेर माइत आएर बसेकी। यो पाँच थरको चाहिँ मतलब यो सामूहिक हत्या भनौँ नरसंहार जुन छ पाँच थरको भर्खर 3 दिन अगाडिको, यसलाई यो बाहेक अरू जम्मै हत्या हिंसाको शिकार चाहिँ महिला भएको छन्।
हजुर।
फेरि हेर्नुहोस्, त्यो अब पाँच थरको त विभत्स भन्दा नि महाविभत्स, यो त इतिहासमै।
हजुर। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ प्रखर वक्ता, राजनीतिक विश्लेषक आनन्दराम पौडेल। आउनुहोस्, स्वागतसँगै अगाडि बढौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, सन्चो छु, ठिक छ।
यो देशमा के भइराखेको छ तपाईँसँग हामी पछिल्ला घटनाहरूमा आधारित रहेर तपाईँको विचार विश्लेषण दर्शकहरूको माझमा बाँडिरहेका छौँ। फेरि हामी बोल्दै पनि गइराखेका छौँ, घटना पनि घटिराखेका छन्।
घटना हेर्नुहोस् न, अब हामीले योभन्दा अलिक अगाडि पनि हामीले कुराकानी गऱ्यौँ। वास्तवमा चाहिँ यो अहिले 3 हप्ता यता भनौँ, 22-23 दिन यता त नेपालमा मात्र अब चाहिँ यो हत्या हिंसा बाहेक के पनि भइरहेको छैन। जताततै हत्या हिंसा, विभत्स हत्या हिंसा। अब यो अहिलेको चाहिँ यो पाँच थरको चाहिँ मतलब यो सामूहिक हत्या भनौँ नरसंहार जुन छ पाँच थरको भर्खर 3 दिन अगाडिको, यसलाई यो बाहेक अरू जम्मै हत्या हिंसाको शिकार चाहिँ महिला भएको छन्।
हजुर।
फेरि हेर्नुहोस्, त्यो अब पाँच थरको त विभत्स भन्दा नि महाविभत्स, यो त इतिहासमै नभएको अत्यन्त क्रूर भन्दा नि क्रूरतम एउटा चाहिँ मतलब के छ नरपिचासको चाहिँ राक्षसको भन्दा नि ठुलो चाहिँ मतलब भयानक छ, विभत्स छ, बर्बर छ त्यो पाँच थरको त।
हजुर।
तर अब चाहिँ मतलब के छ भन्नलाई भने तपाईँले जुन कुरा भन्नुभयो, अहिले चाहिँ नेपालमा अहिले 3 हप्ता भनौँ 22-23 दिन यताको मात्रै हेर्ने हो भने हत्या चारैतिर हत्या हिंसा बाहेक के पनि छैन।
अनि यसो विचार गऱ्यो भने ज्योतिषीले भनेको कतै ठिकै हो कि जस्तो लाग्ने यो।
यो
हुन त हामी ज्योतिषमा त्यति विश्वास गर्दैनौँ।
होइन, यसो छ। अब ज्योतिषलाई को पनि अब चाहिँ मतलब के छ भने पुरै अविश्वासमै पनि जान नहुने रहेछ।
हजुर।
किन भन्नलाई भने अब त्यो ज्योतिष साँच्चीकै ज्योतिष हुन्छ होइन, उसले चाहिँ राम्रै अध्ययन गरेर गहिरोसँग अध्ययन गरेको चाहिँ त्यसमा पर्फेक्ट ज्योतिष होला, विषयमा कमान्ड भएको अध्ययन गहिराइमा पुगेको ज्योतिष हुनसक्छ।
हजुर।
त्यस्ता ज्योतिषले चाहिँ साँच्चीकै उसले चाहिँ मतलब गणना गरेर निकालेका निष्कर्षहरू जुन छ त्यो त वास्तवमा चाहिँ के छ भने वैज्ञानिक ज्योतिष विद्या त वैज्ञानिक रहेछ कि भनेर हामीले मानेका छौँ कि मानिसक्यौँ कि, त्यस्तो अरूले पनि मानेका छन्, पश्चिमा जगतले पनि मानिसक्यो।
हजुर।
अब तपाईँको चाहिँ के छ भन्नलाई भने हाम्रो ठ्याक्कै चाहिँ जन्मको चाहिँ लगनदेखि लिएर जन्मका समय ट्याक्कै मिल्यो भनेदेखि उसले धेरै कुराहरू ठ्याक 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 बताउन सक्छ।
हजुर।
अर्को तपाईँको यही हेर्नु न, चन्द्रग्रहण सूर्यग्रहण हाम्रो चाहिँ मतलब आजभन्दा सयौँ वर्ष अगाडिका चाहिँ मतलब पात्रहरूमा हेर्नुहोस् त है। त्यसले गर्दाखेरिमा ज्योतिषले भनेका कुराहरूमा पनि तपाईँले भन्नुभयो जस्तै मलाई पनि लागेको हो यो कुरा। तर यो चाहिँ त्योभन्दा पनि अब ज्योतिषकोतिर नजाउँ अहिले होइन, तर यो नेपालमा जे भइरहेछ यो चाहिँ अनौठो भइरहेछ र यसलाई चाहिँ केलाउनु पर्ने विषय नै बन्यो यो।
जुन पाँच थरको काण्ड छ, 9 जनाको हत्याकाण्ड, अनि फेरि एकजना मृत पनि फेला परे झुन्डिएको अवस्थामा, उनैमाथि शङ्का छ। यहाँ धेरै प्रश्नहरू छन्।
हो हो।
तपाईँको विश्लेषण अथवा बुझाइ विचार के हो?
अब यहाँ यसो छ हेर्नुहोस्, अब त्यहाँका चाहिँ गाउँ समाजका मान्छेहरूले जे भने होइन, र अहिले चाहिँ म चाहिँ अब प्रहरीको पनि अब चाहिँ म चाहिँ प्रारम्भिक अनुसन्धानमा उनीहरूको प्रारम्भिक अनुसन्धानमा भेटिएका तथ्यहरू जानकारीहरूको आधारमा प्रारम्भिक चाहिँ म चाहिँ एउटा जानकारीसम्म उनीहरूले अहिले चाहिँ अनुसन्धानकै क्रममा भएको हुनाले उनीहरूले निष्कर्ष त दिएका छैनन्, तैपनि प्रारम्भिक चाहिँ म चाहिँ तथ्यको आधारमा अब उनीहरूले अब त्यही ज्वाइँ हुनुपर्छ, किनभने उसको ऊ चाहिँ दुईवटा कारणले, एउटा चाहिँ त्यो ज्वाइँ चाहिँ कस्तो भनेदेखि पहिलेदेखि नै सानैदेखि नै त्यो अत्यन्त राक्षसी स्वभावको भन्ने कुरा उसका गाउँघरका मान्छेहरूले भनेको एउटा पनि त्यो आधार पनि हो।
हजुर।
उसको राक्षसी व्यवहार, राक्षसी चरित्रको मान्छे, उसका चाहिँ मतलब अत्यन्त क्रूर खालको मान्छे, अनि चाहिँ म चाहिँ अरूलाई चाहिँ म चाहिँ एकदम चाहिँ न्याक्ने मान्छे, हिंस्रक मान्छे, पहिलेदेखि नै हिंस्रक, र त्यो उसको हिंस्रक व्यवहार खप्न नसकेर श्रीमतीले समेत उसलाई चाहिँ अति भएपछि छोडेर माइत आएर बसेकी, अनि श्रीमती माइत आएर बसेपछि झन् भड्केको भन्ने कुराहरू पनि आएको छ। र अनि ससुरालीसँग चाहिँ ऊ चाहिँ एकदम चाहिँ म चाहिँ दारा किटेर मुरमुरिएर पेस हुने गरेका। र अर्को एउटा घटना चाहिँ के पनि भएको छ भन्नलाई भने हेर्नुहोस् है, यहाँ प्रशासनले ख्याल गर्नुपर्ने कुरा नगरेको चाहिँ लापरवाही भनौँ न।
मतलब
योभन्दा त्यो अहिले चाहिँ म चाहिँ जुन अब यत्रो चाहिँ विभत्स हत्या भयो, हिंसा भयो, सामूहिक हत्या हिंसा भयो, हत्या त्यो पनि चाहिँ नरसंहारै भयो।
हजुर।
त्योभन्दा भर्खरै चाहिँ मतलब एक हप्ताभित्रै 4-5 दिन अगाडि त्यहाँ चाहिँ त्यही गाउँमा सिलाइ कटाई तालिम थियो, सिलाइ कटाई तालिम थियो र सिलाइ कटाई तालिममा सहभागीहरूलाई चाहिँ म चाहिँ अब खाजा खानको लागि, खाजाको लागि तयार गरेको परिकारमा तरकारीहरूमा उसले चाहिँ नि के छ भने त्यहाँ नुनको के अरे सरी सिसा पिँधेको चाहिँ सिसाको पिँधेको चाहिँ मसिनोसँग पिँधेको धुलो पिठो बनाएको थियो, त्यस्तो धुलो चाहिँ मिसाएको
त्यो पनि शङ्कास्पद विषय हो, प्रहरीले खोजेन भन्ने तपाईँको भनाइ।
खोजेन। त्यो अनुसन्धानको विषय बनाउनु पर्थ्यो।
हजुर।
त्यो चाहिँ म चाहिँ अब त्यो त्यत्र मान्छेहरू कतिपय मान्छेहरूले त 2 दिनसम्म चाहिँ म चाहिँ घाँटीमा अड्केर बोल्नै नसक्ने भएका थिए। अस्पतालमा भर्ना गरेको र अस्पतालका डाक्टरहरूले भनेको होइन, डाक्टरहरूले समेत चाहिँ मतलब के छ भने एकदम विभत्स थियो, हामी पनि पहिला त अत्ताल्यौँ, तर 2 दिनपछि बल्ल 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 उनीहरू बोल्न सक्ने भएको भनेर डाक्टरले भन्यो। त्यहाँ चाहिँ म चाहिँ के छ भने सिडियो र त्यहाँका चाहिँ प्रहरीका चाहिँ हाकिमहरू पनि आएका, त्यो अस्पतालमै पनि आएका र उनीहरूले सबै हेरेका।
हजुर।
त्यस्तो विभत्स चाहिँ मतलब एकदम चाहिँ काली लाग्दो चाहिँ डाक्टरै काली लाग्दो भएको अवस्था, तर बचायौँ भनेर भन्छन् डाक्टरले होइन, बचायौँ त्यो बेलामा। तर डाक्टरलाई नै एउटा अचम्म के लागिरहेको छ भने यत्रो चाहिँ घटना मान्छेलाई मुस्किलले बचाइएको छ, हामी नै काली लाग्दो अवस्थामा पुग्यौँ, के मान्छे के हुने होला, बचाउन सकिन्छ कि सकिँदैन भनेर, किनभने बोल्नै नसक्ने अवस्थामा घाँटीमा अड्केर रहेको त्यस्तो मान्छे चाहिँ टुलटुल हेरिरहेको छ, बोल्न सकिरहेको छैन, त्यस्तो मान्छेलाई बचाउन हामीलाई चाहिँ म चाहिँ निकै चाहिँ म चाहिँ गाह्रो परिरहेको थियो, अप्ठ्यारो परिरहेको थियो। तर प्रशासनले सर उयो आफ्नो चाहिँ खानापुरी गर्यो, कर्मकाण्ड पुरा गरे जस्तो यो सर हेरेर गयो, के पनि बोलेन र त्यसलाई चाहिँ अनुसन्धानको विषय नबनाएको आश्चर्य लागेको छ भनेर डाक्टरले भनिरहेछन्। त्यो अलिकति थोरै दिनको मात्रै अगाडि, एक हप्ताभित्रको कुरा हो, त्यो 4-5 दिन अगाडिको घटना। र त्यो चाहिँ त्यो सिसा कसले मिसायो भन्ने कुरामा निर्विवाद रूपमा सबै गाउँ समाज सबैले त्यही ज्वाइँ भनाउँदो त्यो अहिले चाहिँ म चाहिँ झुन्डेर आत्महत्या गरेको भनिएको होइन, अब त्यसैले चाहिँ गरेको भन्ने कुरा, किनभने उसको बानी व्यवहार त्यस्तै राक्षसी व्यवहार र ऊ चाहिँ जहिले पनि मुरमुरिएर बस्ने, जहिले पनि म चाहिँ के छ भन्नालाई पनि हत्या हिंसा बाहेक उसले अर्थ गर्दै नगर्ने, अत्यन्त हिंसा, बोली वचनमा पनि हिंसा, व्यवहारमा पनि हिंसा, अत्यन्त आक्रामक पनि, मान्छेलाई चाहिँ हिंसा गरिहाल्ने, मान्छेलाई आक्रमण गरिहाल्ने, झम्टिहाल्ने, दारा किटेर बस्ने यस्तो खालको मान्छे र त्यसैले गरे होला भन्ने कुरा चाहिँ नि अब त्यो आएको थियो, त्यसैले गरे हो भन्ने कुरा।
उही त्यही त, आत्महत्या गरेकै मान्छे अपराधी हो, उसैले नै हत्या गर्यो अथवा त्यस्ता घटनामा संलग्न उही नै थियो भन्दै गर्दाखेरि त्यतिजना मान्छेलाई काट्ने मान्छेले होइन प्रतिरोध पनि भयो होला। तपाईँले उहाँ ललितपुरको काण्डमा भने जस्तै त्यहाँ पनि प्रतिरोध त भयो होला। त्यति 9 जनालाई एक्लैले मार्नु भनेको चान्चुन कुरा होइन जस्तो लाग्छ यसो कल्पना गऱ्यो भने।
होइन, हो हो हो।
अर्को कुरा, उसको शरीरमा रगतको कुनै छिटा छैन, नुहाएर गएर त पक्कै आत्महत्या गरेन, यो पनि शङ्कास्पद विषय हो नि।
शङ्कास्पद विषय त एकदमै शङ्कास्पद किन छ भनेदेखि नि एक्लै त त्यो सम्भव छैन। हेर्नुहोस्, त्यत्रो चाहिँ म चाहिँ के छ भने अब त्यत्रो परिवार, दुई दुईवटा परिवार होइन, त्यत्रो 9-9 जनाको चाहिँ नरसंहार चाहिँ एक्लैले गर्ने भन्ने त त्यो त कल्पनाभन्दा धेरै बाहिरको परको कल्पनातीत विषय भयो त्यो।
हजुर। हजुर।
तर उसले त्यो जुन एउटा बचेकी नानी छन्, 12-13 वर्षकी सीता नामकी नानी छन्, अब उनले पनि के छ भनेदेखि मुखुन्डो लगाएका, मुखमा मुखुन्डो लगाएका चाहिँ एक हुलै आएको थियो भनेर चाहिँ उनले भनिन् होइन। उनले चाहिँ त्यो अत्तालिएको बेलामा जे होस् एउटाभन्दा बढी त उनले देखेकी रहेछ नि त होइन। अब चाहिँ म चाहिँ हुलै जस्तो लाग्यो उनलाई होइन, एउटाभन्दा बढी नभइकन त उनले चाहिँ एउटा मात्रै मान्छे देखायो भए त भन्दैन थियो, हुल भन्दैन थियो। त्यसले गर्दाखेरिमा मान्छे चाहिँ वास्तवमा अब त्यहाँनिर ऊ मात्रै छैन, अब त्यो टिममा उसले अरूलाई नै सामेल गरेको हुनसक्छ। र यो
तर उही त्यसरी आत्महत्या गर्न किन पुग्यो, के सोच्नुहुन्छ तपाईँ, के छ अनुमान?
अब यो बारेमा चाहिँ ठ्याक्कै अहिले चाहिँ भन्न गाह्रो भइरहेछ। किन भन्नलाई भने अहिले सबैको कौतूहल, सबैको चाहिँ नि चासो र सबैको दिमागमा उठेको सवालै यही छ। तपाईँले अहिले जुन उठाउनुभयो होइन, यो तपाईँले उठाउनु भएको सवाल चाहिँ अहिले सबैको दिमागमा, मन मस्तिष्कमा उठेको सवालै यही छ।
धेरै थरी प्रश्नहरू त्यहाँ छन्। हजुर
यसले चाहिँ मतलब के छ भनेदेखि उसले किन आत्महत्या गर्नु पर्यो होइन, र उसका टी सर्टहरू फेरि चाहिँ अलि पर भेटिए होइन, आत्महत्या गरेका ठाउँको नजिकै 2 किलोमिटर पर टी सर्ट भेटिन्छन्, टी सर्टमा फेरि रगत छ, रगत लागेको छ, उसको शरीरमा रगत लागेको छैन।
हजुर
ल त्यहाँसम्मलाई चाहिँ हामी उ गरौँ, जबकि चाहिँ मतलब के छ भने 25 किलोमिटर पर गएर आत्महत्या गरेको छ उसले होइन, त्यति पर पुगेर आत्महत्या गर्नुपर्ने कुरा के होला?
हजुर
अब यसमा अब शङ्का गर्नुपर्ने, अनुमान गर्नुपर्ने, कल्पना गर्नुपर्ने विषय चाहिँ के हुनसक्छ भने न त्यो टिममै फेरि चाहिँ मतलब त्यो जो हत्या हिंसाको लागि ल्याएको टिम ल्याएर त्यो टिममै फेरि चाहिँ अनबन भएर मतमतान्तर भएपछि न टिमले नै उसले फेरि मारिदियो कि भन्ने अनि शङ्का अहिले गरिरहेका छन् त्यहाँ गाउँ समाजमा। तर अब अहिले त्यो कुरा, त्यो शङ्कालाई हामीले अहिले चाहिँ मतलब निष्कर्षमा लान मिल्दैन। किन भन्नाले भने त्यसलाई कतै न कतैबाट पुष्टि हुनुपर्छ होइन।
हजुर।
त्यो चाहिँ शङ्का अथवा अनुमानका कुरालाई केही चाहिँ एभिडेन्सहरूले, तथ्य प्रमाणहरूले, सबुत प्रमाणदेखि लिएर सर्कमस्ट्यान्सियल एभिडेन्सहरूले पुष्टि नगरुन्जेल त्यो अनुमान मात्रै हुन्छ त्यो। त्यसले गर्दा त्यो चाहिँ अहिले हामीले अनुमान मात्रै गर्न सकिन्छ। र तर तपाईँले उठाएको चाहिँ जुन अहिले प्रश्न उठाउनुभयो त्यो प्रश्न चाहिँ अहिले गाउँ समाजमा सबैले उठाएको प्रश्न नै अहिले यही छ।
नेपालमा दिनानुदिन यस्ता खालका जघन्य अपराधहरू होइन, विभत्स हेर्नै नसकिने दर्दनाक पीडादायक घटनाहरू घटिराखेका छन्। यसलाई निर्मूल पार्नका लागि अथवा कमी ल्याउनका लागि, कम गर्नका लागि खास के गर्नु पर्ला? तपाईँ पूर्व सिडिओ पनि हो, तपाईँलाई धेरै अनुभवहरू छ, त्यो हिसाबले।
अब यसो छ हेर्नुहोस्, पहिला नम्बर त हामी चाहिँ यस्तो किन भयो, नेपाली समाज हिंस्रक किन भयो होइन, अब चाहिँ मान्छेहरू जम्मै आक्रोशित मुद्रामा छन्, किन यस्तो चाहिँ भयो भन्ने कुराहरूमा हामीले चाहिँ तहमा पुग्नुपर्छ।
हजुर, प्रशासनदेखि मान्छे किन डर आएन भन्ने कुरा पनि।
अब यो चाहिँ वास्तवमा के छ भने 3-4 वटा कुराहरू देखिन्छन् यहाँ। जस्तो अब नेपाली समाज हिंस्रक होइन होइन, एउटा चाहिँ आधारभूत रूपमा नेपाली समाज पटक्कै हिंस्रक होइन। तपाईँको चाहिँ आजभन्दा 25-30 वर्षभन्दा अगाडिका नेपाली समाजको अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, नेपाली समाज एकदम भाइचारा भएको, भातृत्व भएको, मिलिजुली बसेको, सद्भाव, प्रेम, हार्दिकता ओतप्रोत भएको समाज हो यो।
हजुर।
यति राम्रो चाहिँ मतलब 125 जात जातिदेखि लिएर 123 भाषाभाषी, विविध संस्कृति, विविध धर्महरू सबै एक ठाउँमा चाहिँ मिलेर इन्द्रधनुषी हिसाबले सबै मिलिजुली बसेको कति सुन्दर, कति चाहिँ एउटा नमुनाको चाहिँ समाज। अहिले यो चाहिँ यो अवस्थामा अहिले चाहिँ महाहिंस्रक, विश्वमै सबभन्दा बढी हिंस्रक, क्रूर हिंसक किन भयो? तालिबानभन्दा नि चर्को राक्षस नरपिचासको अवस्थामा किन आयो? अब अहिलेको चाहिँ म चाहिँ के छ भने अहिलेको चाहिँ मान्छेहरूमा आक्रोश यति किन बढ्दै गइरहेको छ? र यो जुन तपाईँले भन्नुभयो प्रशासन, अब यो हाम्रो चाहिँ शासन व्यवस्था, राज्य सरकार र राज्य संयन्त्र यिनीहरूप्रति चाहिँ म चाहिँ किन चाहिँ म चाहिँ कतिपय डर भर पनि नभएको अवस्थामा किन छ? अब यो कुराको हेर्दाखेरिमा हामीले चाहिँ केलाउँदै ल्याउँदाखेरिमा अब यो पछिल्लो कालमा भनौँ न, अब चाहिँ माओवादीको चाहिँ सशस्त्र युद्धको बेलादेखि नै आउनुपर्छ, त्यो बेलामा अनावश्यक हिंसा गरिएको छ। माओवादीको सशस्त्र युद्धमा अनावश्यक हिंसा गरिएको छ। 17,000 मान्छे मारिएका त्यो बेलामा, त्यसमध्ये अधिकांश 90% भन्दा बढी निर्दोष मान्छे परेका छन्। हामीले केलाएर हेरिसक्यौँ, निर्दोष मान्छे पर्ने, अनावश्यक हिंसा गर्ने मान्छे हत्या मात्रै होइन, त्यहाँ चाहिँ कतिलाई चाहिँ म चाहिँ अपहरण गरेर यातना दिएको छ, लुटपाट गरेको छ, या मान्छे एउटा भय त्रास आतङ्कको वातावरण, अत्यन्त हिंस्रक संस्कृतिको बीजारोपण, त्यो विष वृक्ष रोप्ने काम त्यो बेलामा भएको छ।
हजुर
हेर्नुहोस्, त्यसपछि तपाईँको के छ भने माओवादी इतरका अरू पार्टीहरू पनि जाल झेल कपट अनेक किसिमको झेलजाल गर्ने कामहरू चाहिँ प्रशस्तै गरे।
हजुर
उनीहरूले पनि खालि सत्ता केन्द्रित राजनीति गर्ने, जसरी नै सत्तामा पुग्ने र चाहिँ ब्रह्म लुट गर्ने, भ्रष्टाचारै भ्रष्टाचार गर्ने, ब्रह्म लुट गर्ने र अनि अर्को तेस्रो चाहिँ काम के गरे भने उनीहरूले अपराधीहरूको संरक्षण पनि बेसरी गरेका छन्। अपराधीहरूको संरक्षण पनि तपाईँको हेर्नुहोस् त, तपाईँको चाहिँ काशी तिवारीको चाहिँ हत्या पर्साको काशी तिवारीको चाहिँ दिन दाडै हत्या गर्ने प्रभु शाहहरूलाई जोगाउन त्यो बेला बाबुराम भट्टराई प्रधानमन्त्री थिए, उनी चाहिँ प्रभु शाहलाई चाहिँ जसरी जोगाउनु पर्छ भनेर उहाँ अभियोग लागिसक्यो, उनी प्रभु शाहमाथि अभियोग पत्र तयार भइसक्यो, मुद्दा अदालतमा मुद्दा पेस हुने भइसक्यो, अदालतमा जान लागेको मुद्दाको मिसिललाई अदालतको गेटबाटै फर्काएर रोकेर के अरे हाम्रो बाबुराम भट्टराईजीले त्यो बेला रमेश खरेल चाहिँ एसपी थिए पर्सामा अनि रमेश खरेललाई दबाब दिएर नपुगेर सरकारी वकिललाई दबाब दिएर उहाँ चाहिँ मुद्दाको चाहिँ म चाहिँ त्यो मिसिल उहाँ चाहिँ मुद्दा दायर गर्न अदालतमा लगेको चाहिँ मुद्दालाई समेत चाहिँ म चाहिँ गेटबाटै फर्काएर अदालतमा मुद्दा दायर गर्न नदिएर फर्काएर प्रभु शाहको नाम त्यो मुख्य हत्या र हत्याको योजनाकार प्रभु शाहको नाम त्यहाँबाट हटाउनै पर्छ, त्यो नहटाइकन चाहिँ भनेर हटाउन लगाएर मात्रै मुद्दा दायर गर्नेदेखि लिएर यस्ता घटना मैले एउटा नमुना मात्रै भने। यसरी अपराधीहरूको संरक्षण पनि चाहिँ यो व्यापक रूपमा भयो, भ्रष्टाचारीहरूको संरक्षण भयो र भ्रष्टाचारीको संरक्षण मात्रै होइन कि अगुवाहरू नै, नेताहरू नै, शासकहरू नै, हाम्रा नेताहरू सबै आफै भ्रष्टाचार गर्ने, मन व्यापक ब्रह्मलुटै गर्ने, यसरी राज्य सत्तामा पुग्ने ब्रह्मलुट गर्ने। अब यो पनि भयो। तेस्रो चाहिँ के भयो भन्नालाई भने अनि यो राज्य सत्ता पनि तपाईँको चाहिँ एकदम पक्षपाती भयो। राज्य सत्ता यो राज्य व्यवस्था पनि अत्यन्तै पक्षपाती भयो। तपाईँको चाहिँ यहाँ जात जातमा विभाजन गरेको छ, तपाईँको चाहिँ बाहुन क्षेत्री र दशनामीलाई चाहिँ किनारा लगाउन खोजेको छ, अवसरबाट वञ्चित गरेको छ, आरक्षण 45% आरक्षण अरूलाई दिने, बाहुन क्षेत्रीलाई राज्यका अवसरहरू सबैबाट वञ्चित गराउने, किनारा लगाउने काम गरेर यसरी पक्षपातको गरिरहेको छ। अर्को तपाईँको के छ भन्नालाई भने यिनीहरूले मनपरी गर्दै कहाँसम्म मनपरी गरे भने नेतृत्वले तपाईँको चाहिँ म चाहिँ यो न्यायपालिकामा पार्टीका झोलेहरू भर्ने, न्यायाधीश पार्टीका झोलेलाई न्यायाधीश बनाउनको लागि न्याय परिषदै बिगारे। न्याय परिषदमा पार्टीका मान्छेको बाहुल्यता, राजनीतिक मान्छेको बाहुल्यता, जबकि न्याय परिषद भनेको त चाहिँ म चाहिँ न्यायाधीश नियुक्ति गर्नेदेखि लिएर न्यायाधीशको चाहिँ नेकीबदी राख्ने, मूल्याङ्कन गर्ने, अनुगमन गर्ने, सबै काम गर्ने, न्यायाधीशको चाहिँ सम्पूर्ण सुपरभिजन गर्ने काम चाहिँ न्याय परिषदले गर्छ। तर न्याय परिषदको संरचनामै यिनीहरूले चाहिँ पार्टीका मान्छे भर्ने, बाहुल्यता पार्टीका मान्छेको र अनि जम्मै पार्टीका झोलेहरूलाई न्यायाधीश बनाउने। अब यसरी चाहिँ तपाईँको अर्कोतिर तपाईँको चाहिँ सैद्धान्तिक हिसाबले समेत गलत यो चाहिँ प्रतिनिधि सभामा यो चाहिँ मान्छ नि समानुपातिकको नाममा पार्टीका चाहिँ झोलेहरू भर्ने, पार्टीका खल्तीका मान्छे भर्ने, चाहिँ नेतालाई पैसा चाहिँ पैसाको थैली चढाउनेलाई चाहिँ भर्ने, त्यस्तो भर्नको लागि समानुपातिकको नाममा चाहिँ मतलब उनीहरूका मान्छे भर्ने चाहिँ चाँजो पाँचो मिलाइराखेको छ। यसरी चाहिँ मतलब पक्षपात त्यहाँ पनि भएको छ। अनि अर्को चाहिँ के छ भन्नलाई भने पक्षपात यो राज्य व्यवस्थामा अगुवाहरूले गरेका पक्षपातबाट पनि एउटा आक्रोश उत्पन्न भएको छ। खालि आफ्ना मान्छे चाहिँ तानेको छ, आफ्नो गुटको मान्छे तानेको छ, अनि त्यो पक्षपात व्यापक गरेको छ, त्यो पक्षपातबाट पनि आक्रोश बढेको छ।
अर्को कुरा, कानुन फितलो भयो, कानुन कमजोर छ नेपालको, फाँसीको सजाय हुनुपर्छ, यस्तै यसरी मार्नेहरूलाई त्यसै गरी मार्नुपर्छ भनेर प्रतिक्रिया दिनेहरूको लहर पनि एक खालको छ। तपाईँले यो कानुनको विषयमा के भन्नु?
यो यसो छ, हेर्नुहोस्, यो आएको छ, बेसरी आएको छ। मान्छेहरूलाई के भयो भन्नलाई भने क्रियाको प्रतिक्रिया हुन्छ होइन। मान्छे एकदम मान्छेले तुरुन्तै एकदम चाहिँ म चाहिँ यो यस्ता घटनाहरू व्यापक भइसकेपछि त मान्छेले चाहिँ बोल्ने होइन, बोल्ने कुरा नै आयो, सर्वसाधारणले भन्ने कुरा नै भयो। अलिकति कडा कारबाही, कठोर कारबाहीको चाहिँ आग्रह गर्नु, माग गर्नु, दाबी गर्नु, चाहना राख्नु स्वाभाविक हो र त्यसको लागि कानुनै पनि कडा बनाउनु पर्छ कि भनेर आउनु चाहिँ हो। तर यहाँ त्यो नेपालको सबभन्दा ठुलो रोग भनेको कार्यान्वयनको समस्या छ।
हजुर,
नेपालमा सबभन्दा ठुलो महारोग राज्य व्यवस्थाकै यो बन्छ हो, कार्यान्वयन भएको छैन।
नीति नियम कानुन बन्छन्, कार्यान्वयन।
त्यसले गर्दाखेरिमा सबभन्दा ठुलो समस्या त्यो छ। त्यसले गर्दाखेरिमा के छ भन्नलाई भने यहाँ अब तपाईँले जुन अहिलेको चाहिँ प्रश्नमा जाउँ, यसको चाहिँ निराकरणको लागि के गर्ने, निराकरणको लागि के गर्ने भनेदेखि चाहिँ अब हामीले चाहिँ राज्य व्यवस्थादेखि लिएर सरकारले सबैले चाहिँ के गर्नु पर्यो भनेदेखि तपाईँको चाहिँ अब असल मान्छेको खोजी गर्ने, सम्मान गर्ने गर्नु पर्यो।
हजुर,
र यस्ता किसिमका चाहिँ भ्रष्टहरू चाहिँ ब्रह्मलुट गरेर अपराध गरेर चाहिँ म चाहिँ अरबपति भएका खरबपति भएकाहरूलाई समाजले पनि त्यस्तालाई मान्छेलाई घृणा गर्ने, तिरस्कार गर्ने अभियान चलाउनु पर्यो। यहाँ त उल्टो भइरहेको छ नि, तपाईँको चाहिँ अपराधै अपराध गरेर, भ्रष्टाचारै भ्रष्टाचार गरेर, पापाचार, अनाचार, व्यभिचार, दुराचार गरेर, अनेक अन्याय अत्याचार शोषण गरेर चाहिँ कमायो भने पनि त्यो पापको भारी नै बोकेर आएको भए पनि तर ऊ अरबपति भइसकेपछि समाजले त्यसलाई चाहिँ उच्च मूल्याङ्कन गर्ने, यो पनि खराब छ। त्यसले
यो विषयलाई अब एकैछिन थाती राख्दै अब पछिल्लो समयको अर्को चर्चित खबर भनेको अथवा चर्चित घटना नै भनौँ, जसले सारा नेपालीहरूले जसलाई नेपालको भगवान, नेपालीको भगवान भन्छन् कुलमान घिसिङ, उहाँलाई भ्रष्टाचारको आरोप लागेको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ? के उहाँ भ्रष्टाचार गर्न लायक मान्छे अथवा गर्नुभयो होला?
अब यहाँ यो त दुई तिनवटा कुराहरू हामीले चाहिँ ख्याल गरौँ। पहिला नम्बर त नेपालमा के छ भन्नाले भने अलि असली मान्छेहरू, राष्ट्रवादी मान्छेहरू, अलि देशभक्त मान्छेहरू, अलि सिस्टमको पक्षमा उभिने मान्छेहरू, अनुशासन प्रिय मान्छेहरू, अलिकति चाहिँ राष्ट्रलाई निर्माणको लागि आफ्नो तर्फबाट गर्न योगदान गरौँ भनेर कसिएका मान्छेहरू, त्यस्ता सपुतहरूलाई यहाँ चाहिँ म चाहिँ देखिसक्दैनन्। किन सहँदैनन् भन्नाले भने यहाँ बिगबिगी कसको छ, रजगज कसको छ, हालीमुहाली कसको छ, जम्मै भ्रष्टहरूको छ, जम्मै अपराधीहरूको छ। अनि यस्तो ठाउँमा एउटा चाहिँ कुलमान घिसिङ जस्ता मान्छेहरू, प्रेम सञ्जेलको पछि लागेको हेर्नुहोस् त सरकार, प्रेम सञ्जेल एउटा उपसचिव सरकार पछि लागेको छ। त्यो चाहिँ भ्रष्टाचारको विरुद्धमा चाहिँ ज्याद छेड्यो अरे भनेर, भ्रष्टाचारको विरुद्धमा महा अभियान छेड्यो अरे भनेर, भ्रष्टाचारको विरुद्धमा चाहिँ एकदम भोकल भएर आयो अरे भनेर उपसचिव प्रेम सञ्जेल। तपाईँको चाहिँ एउटा पाइलट छ विजय लामा, ऊ राष्ट्रवादी भएपछि अप्ठ्यारो भयो सरकारलाई, विजय लामा पाइलट। अब त्यस्तै तपाईँको चाहिँ यो अहिले एउटा कुलमान घिसिङ देखिया छन्, जसले चाहिँ विद्युत प्राधिकरण रसातलमा पुगिसकेको, डुबिसकेको, खतम चाहिँ रसातलमा पुगिसकेको चाहिँ म चाहिँ त्यहाँबाट उतारेर ल्याएका छन्। उनले उतारेर ल्याए र हामीले देखिरहेछौँ। तर यिनलाई चाहिँ देखि नसक्ने कस्ताले देखिसक्दैन, देखिहाल्नु भने अमनलाल मोदीले देखिसक्दैन। अमनलाल मोदी भने कस्तो मान्छे हो? त्यहाँबाट चाहिँ अमनलाल मोदीको विगत हेरौँ, पृष्ठभूमि हेरौँ, उनका क्रियाकलाप हेरौँ, अनि त्यस्ताले देखिन सक्नु स्वाभाविक हो। त्यसले गर्दाखेरि हामीले के भन्नुपर्छ भने उनले भ्रष्टाचार गर्ने भन्ने त सम्भावनै छैन। के अरे हाम्रो कुलमान घिसिङले भ्रष्टाचार गर्ने भन्ने त सम्भावनै छैन। यदि भ्रष्टाचार गर्थे भने यो नैतिक बल यत्रो कन्फिडेन्स, यत्रो आत्मविश्वासका साथ यति डह्रोसँग कसरी अगाडि बढ्न, एक्लै त्यहाँनिर यति भ्रष्टहरूको जगजगी, सम्पूर्ण भ्रष्टै भ्रष्टहरू जम्मै चाहिँ म चाहिँ ब्रह्म लुट गर्न तम्सेका मात्रैहरू भएको ठाउँमा तिनीहरूको चाहिँ म चाहिँ बिचमा त्यो चाहिँ भिडमा एक्लै चाहिँ म चाहिँ कसिएर चाहिँ म चाहिँ यसरी चाहिँ लाग्नु भनेको सानो नैतिक बलले, सानो आत्मविश्वासले छैन र त्यो आत्मविश्वास उनको नैतिक मूल्य, नैतिक धरातलबाट, नैतिक बलबाट आएको छ। त्यसले गर्दाखेरि त्यो नैतिक बल यदि भ्रष्टाचारी थियो भनेदेखि कहाँ यत्रो चाहिँ दह्रो आत्मविश्वासका साथ यति नैतिक बलका साथ आउन सक्थ्यो र? त्यो चाहिँ यिनलाई त सुरुदेखि नै चाहिँ म चाहिँ लाग्यो नि त, यिनलाई त चाहिँ म चाहिँ यिनलाई फेल गराउनको लागि, असफल गराउनको लागि त तीभित्रैका चाहिँ कर्मचारीहरू पनि लागे। अब चाहिँ म चाहिँ त्यहाँ धेरै माफियाहरू, विद्युत माफियाहरू लागे, को लागेनन्? सबै लागेका छन्।
आरोप मात्रै हो, विरोधीहरूले गरेको आरोप मात्रै।
एकदम आरोप मात्रै होइन कि अब चाहिँ उनीहरूले त लगाउने नै भयो नि उनीहरू, किनभने अब चाहिँ म चाहिँ भ्रष्टाचारीहरूलाई मेलोमतमा भइदिए भए उनीहरूलाई पनि सजिलो हुन्थ्यो। उनीहरूलाई अमनलाल मोहन भन्ने कुरा थाहा छँदैछ, उनले सबैतिरबाट सोर्ने मात्रै काम गरिराखेका छन्। अब त्यस्तालाई चाहिँ म चाहिँ के छ भने यिनी त चाहिँ म चाहिँ यदि यहाँ चाहिँ म चाहिँ के छ भने कुलमान घिसिङको ठाउँमा अलि चाहिँ भ्रष्टाचार मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ, भाग शान्ति जय नेपाल गर्ने चाहिँ सिइओ कार्यकारी निर्देशक हुँदो कुलमान घिसिङको ठाउँमा भने त अमनलाल मोदी जस्तालाई त हाई सन्चो हुन्थ्यो, धेरै लाभ हुन्थ्यो नि त। त्यसले गर्दाखेरिमा यो चाहिँ यस्तो मान्छे भएर उनको चाहिँ म चाहिँ उनको बेनिफिट, उनको लाभ वञ्चित हुनु पर्यो। त्यस हुनाले उनीहरू आक्रोशित हुनु स्वाभाविक हो। कुलमान घिसिङलाई हामी सम्पूर्ण जनताले साथ दिनुपर्छ।
हुन्छ, समय उपलब्ध गराउनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि समय दिनुभयो र यहाँहरूलाई चाहिँ म चाहिँ प्रणाम गर्छु। हाम्रो चाहिँ श्रोताहरू, दर्शकहरूलाई पनि अभिवादन गर्छु। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।